पर्सनल मसँग कसैलाई होला नराम्रो, तर म त्यो पर्सनल त्यसमा नलिने, मैले पनि नलिने, तपाईँले पनि नलिने है। तर पार्टीप्रति उहाँको राम्रो छ, नेताप्रति जनताप्रति काम गरेछ भने अब त्यही अनुसार, त्यही क्षमता अनुसार तपाईँहरूलाई फ्युचरमा यो अब म सिधै आज यहीँबाट भन्दैछु तपाईँलाई, मैले पनि 10 वर्ष भयो है तपाईँलाई यो पार्टीले मलाई एउटा मौका, ठुलो अपर्च्युनिटी मेरो पार्टी प्रेसिडेन्ट दिएर मैले सक्दो 100% निभाउने कोसिस गरिरहेको छु। तर सधैँ हामी पनि यहाँ गर्नु सक्दैनौँ, चाहेर पनि गर्नु पनि हुँदैन होला होइन। किन हाम्रो सीएम साहबले नै, हाम्रो मुख्यमन्त्री सामान्य मुख्यमन्त्री साहबले अन्त हाम्रो पार्टी प्रेसिडेन्टले भनेको छ कि हामी चाहिँ एउटा अपर्च्युनिटी दिने हो है, सबैलाई मौका दिने पार्टी हो, मौका दिने लिडर छ, हामी पनि अपर्च्युनिटी दिन चाहन्छौँ। नेक्स्ट 29मा कोही पनि युथ प्रेसिडेन्ट हुन्छ भने लाक्पा मोक्तानसँग हिँड्ने र खाने चाहिँ हुँदैन। पार्टीलाई काम गर्ने, पार्टीको लागि समर्पित हुने, अनकन्डिसनल है, एकदमै अनुशासनमा बसेर काम गर्ने त्यही नै हुन्छ, त्यही रेकमेन्ड गर्छु। भलै मसँग नराम्रो होला केही छैन, तर पार्टीलाई अगाडि बढाउने त्यसको लागि चाहिँ तपाईँलाई डिस्ट्रिक्ट वाइज छुट्याइदिएको, त्यसको लागि त तपाईँहरूको पर्फर्मेन्स हेर्छौँ हामी, तपाईँहरूको लोयल्टी हेर्छौँ, तपाईँहरूको अनुशासन हेर्छौँ, तपाईँहरूको काम गर्ने क्षमता हेरेर नै लग्यो भने त्यो मान्छेले पार्टीलाई पनि लान्छ भोलिको दिनमा, उहाँलाई पनि अगाडि बढाउन सक्छ। त्यसै बोकेको कुकुरले चाहिँ शिकार गर्दैन भने जस्तो बोकेर चाहिँ लाँदैन हामी कसैलाई पनि, सिकारी कुकुरलाई नै लान्छ। त्यो कुकुर चाहिँ भन्नु खोजेको होइन, एउटा भन्नु एउटा इक्जाम्पल मात्रै दिएको, तर कुकुर त सबैभन्दा लोयल हो, सबैभन्दा राम्रो जनावर हो, एउटा इक्जाम्पल मात्रै। यो चाहिँ तपाईँले मनमा राख्दा हुन्छ। यहाँ चाहिँ भाइ भतिजा चेप चाप त्यस्तो चल्दैन, एकदम यो चाहिँ क्लियर हुनुहोस् तपाईँहरू आज माइन्ड चाहिँ क्लियर, अन्त तपाईँहरूको इन्टेन्सन पनि ठिक भयो भने चाहिँ सब चाहिँ संसारमा कसैले रोक्नु सक्दैन। मान्छेको सबैभन्दा ठुलो इन्टेन्सन चाहिँ राख्नु हुनुपर्छ। राम्रो इन्टेन्सनले आउनुहोस्, राम्रो इन्टेन्सनले काम गर्नुहोस्। तपाईँहरू यतिको मौका एसकेएम पार्टी र गोले साहबको नेतृत्वमा कसैले गर्नु सकेन भने चाहिँ संसारमा तपाईँले कहीँ के गर्नु सक्दैन, यो लेखेर राख्नुहोस् है। यो चाहिँ आज लेखेर राख्दा हुन्छ, तपाईँहरूले कहीँ सक्दैन। यतिको अपर्च्युनिटी दिने, यतिको मौका दिने, यतिको भिजनरी लिडर, मान्छेको क्षमतालाई चिन्ने। तपाईँले सोच्छ होला तपाईँलाई केही याद छैन, एक एकजनाको पोटेन्सियल, एक एकजना को कहाँ बोल्छ, कसले कति काम गर्दछ, एक एकवटा माथि रिपोर्ट हुन्छ उहाँकोमा। यो यात्रा छ। अन्त यो चिजहरू, अन्त पार्टीलाई जहिले पनि तपाईँलाई लाक्पा मोक्तानलाई डिफेन्ड गर्ने होइन है, पार्टीलाई डिफेन्ड गर्नु पर्दा फेरि नेतालाई डिफेन्ड गर्नु पर्यो। नेता एउटै हो, हाम्रो गोले साहब श्रीमान पिएस तामाङ गोले चाहिँ हाम्रो नेता हो, जसले सही समयमा त्याग र बलिदान गरेर आउनु भएको। क्यान्डिडेट, एमएलए, चेयरम्यान, तपाईँको मिनिस्टर त त्यो त जनता र पार्टीले बनाउने चिज हो। भोलि पार्टीले टिकट दिएर बनाउँछ। एनी वान तपाईँहरूको क्षेत्रमा यहाँबाट पनि कोही राम्रो काम गरेको कोही पनि हुन सक्ने कुरा हो। अन्त यो जग्गा पनि भोलिको लागि चाहिँ त्यसको खुट्टा तानेर त्यसलाई कन्सपिरेसी गरेर है, त्यसलाई ब्याकबाइटिङ गरेर पुग्छु भन्दा चाहिँ नसोच्नु। राम्रो काम गरेर मात्रै पुग्छ मान्छे। त्यो पछाडिको पनि अगाडि आउनु चाहन्छ चाहिँ राम्रो काम गरेर यो जग्गा आउनुपर्छ। यो जग्गा राखेको थियो, तपाईँले पहिला आफ्नो सिट, आफ्नो जग्गा चिन्नुहोस् पहिला हो। मान्छेले भन्छ नि गाई पनि जङ्गल गयो भने चाहिँ उसलाई गोठ चिनाउनु पर्दैन, बेलुका आउँछ भने कति त हामीलाई बस्ने जग्गा पनि चिनाउनु पर्दा पर्दा हुन्छ हो। अन्त त्यसो कोही पछाडिको अगाडि बसिरहेको छ, अगाडि पछाडि डिसिप्लिन। संसारमा जति नै जहाँ पुग्नु जेसो गर्नुहोस्, अनुशासन छैन त्यो मान्छे कहिले पनि सक्सेस हुँदैन। यो याद राख्नुहोस्, क्षणिक हुनसक्छ, लङ टर्ममा तपाईँहरू अनुशासन चाहिँ सबभन्दा ठुलो। अन्त एसकेएम पार्टीको युवाको चाहिँ जहिले पनि सीएम साहबले भन्नुहुन्छ अनुशासित युवाहरू छ मेरो भन्छ, जहिले पनि मेरो युवाहरू भन्नुहुन्छ उहाँले होइन। त्यस कारण यो जुन चाहिँ इम्प्रेस छ, जुन चाहिँ एउटा हामीले एउटा उहाँको एउटा मन जित्नु सकेको छौँ, यो चाहिँ हमेसा।